नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेपाली कांग्रेसका नेता दीपक खड्काले पार्टीका सभापति गगन कुमार थापाको कार्यशैलीप्रति कडा असन्तुष्टि जनाएका छन्। खड्काले विक्रमसम्म 2082 को राजनीतिक परिदृश्य प्रस्तुत गर्दै थापाको नेतृत्व क्षमता र नियतमाथि प्रश्न उठाएका हुन्। उनले बीपी कोइरालाको सफल ऐतिहासिक नेतृत्व र गगन थापाको असफल नेतृत्वको तुलना गरेका छन्। यसको ठिक विपरीत विक्रमसम्म 2082 पुसमा जबरजस्ती विशेष महाधिवेशन गरेर गगन थापा सभापति बन्ने र पार्टीले लज्जास्पद हार बेहोरेको उनले बताएका छन्। खड्काले वर्तमान नेतृत्वले आफू पद लिने तर दोष जति अरूलाई लगाउने प्रवृत्ति देखाएको आरोप लगाएका छन्। मिठो बोल्नु मात्र नेतृत्वको गुण नभएको स्पष्ट पार्दै उनले सामाजिक सञ्जाल र मिडियाको भरमा मात्र पार्टी नचल्ने दावी गरे। गृहमन्त्री सुदन गुरुङले जघन्य अपराध रोक्न बलियो कानुनी तथा संस्थागत व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। 3 वर्षीय गरिमा चौधरीमाथि भएको जघन्य अपराधले आफूलाई अत्यन्त दुखी बनाएको बताउँदै उनले घटनामा कानुनले दिन सक्ने अधिकतम न्याय सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको सामाजिक सञ्जालमा लेखेका छन्। आरोपितहरूलाई तत्काल पक्राउ गरिएको र अनुसन्धान जारी रहेको उनले बताएका छन्। प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने प्रश्न उठेपछि सम्बन्धित प्रहरी अधिकारीमाथि समेत छानबिन तथा कारबाहीको प्रक्रिया अघि बढाएको गृहमन्त्रीले फेसबुक मार्फत स्पष्ट पारेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने दावी गरेका छन्। नगरकोटमा भएको जनसङ्गठन समन्वय संयन्त्र कार्यशालालाई सम्बोधन गर्दै अराजकताबाट आएकाहरूलाई देश जिम्मा लगाउन नसकिने बताएका हुन्। दरबार छोडाएर गणतन्त्र ल्याएका शक्ति भएकाले कसैसँग नडराउने उनले बताएका छन्। उनले रासोपालाई भोट हालेर बहुमत दिएको प्रति जनतालाई पश्चाताप भइसकेको बताए। सरकार विरुद्ध जनता आफै आन्दोलित हुनुपर्ने भन्दै पार्टी पंक्तिलाई तयारी अवस्थामा रहन निर्देशन समेत दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाली कम्युनिस्ट पार्टीलाई पुनर्गठन र रूपान्तरण गर्न आवश्यक रहेको बताएका छन्। पार्टीको कोशी प्रदेश समितिले शनिबार आयोजना गरेको पार्टी एकता तथा प्रशिक्षण कार्यक्रममा उनले अब पार्टीको नेतृत्वमा युवा आउनुपर्ने बताएका हुन्। उनले देश सङ्कटमा रहेकोले सङ्कटबाट मुक्ति दिलाउन युवालाई अगाडि सार्नुपर्ने बताए। उनले देशका सबै प्रमुख राजनैतिक दलहरूभित्र गम्भीर आन्तरिक सङ्कट देखिएको पनि बताएका छन्। नेपाली काङ्ग्रेस दुई चिरामा विभाजित रहेको उल्लेख गर्दै उनले काङ्ग्रेस अहिले एकताबद्ध भएर प्रभावकारी ढङ्गले अघि बढ्न सक्ने अवस्थामा नरहेको टिप्पणी गरे। नेकपा एमालेभित्र पनि पुनर्गठनको माग बलियो बन्दै गएको उनको दावी छ। एमालेभित्र पुनर्गठनको माग उठाउने नेता कार्यकर्तालाई अध्यक्ष केपी शर्मा ओलीले क्यान्टिनमा बसेर चिया खाँदै पुनर्गठनको गफ गर्ने आवाराको रूपमा टिप्पणी गरेको प्रसङ्ग समेत उनले उल्लेख गरेका छन्। उनले एमालेभित्र बहुसंख्यक नेता तथा कार्यकर्ता पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्नुपर्ने निष्कर्षमा पुगेको उनको भनाइ छ। उनले यी आवश्यकता नेपाली कम्युनिस्ट पार्टीमा समेत रहेको बताएका छन्। नेकपालाई पुनर्गठन र रूपान्तरण नगरी अगाडि बढ्न नसकिने उनको भनाइ छ। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले विश्वासको मत लिन लागेका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समर्थनमा मुख्यमन्त्री बनेका थापाले भदौ 8 गते सोमबार विश्वासको मत लिन लागेका हुन्। यसअघि भदौ 7 गतेका लागि विश्वासको मत लिने तयारी अनुसार प्रदेशमा सचिवालयलाई पत्राचार गरेको मुख्यमन्त्री थापाले विश्वासको मतका लागि भदौ 8 गतेका लागि तोकेका हुन्। मुख्यमन्त्री थापाको संशोधित पत्र अनुसार प्रदेशसभा सचिवालयले भदौ 8 गते विश्वासको मत लिन प्रदेशसभा बैठक आह्वान गरिएको छ। भदौ 8 गते दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा मुख्यमन्त्री थापाले विश्वासको मत लिने सम्बन्धित कार्यसूची रहेको प्रदेशसभा सचिवालय हेटौडाले जनाएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियारले राज्यले गरिब, निमुखा र कमजोर वर्गको संरक्षण गर्नुपर्ने बताएका छन्। शनिबार पार्टीद्वारा काठमाडौँमा आयोजित युवा प्रशिक्षण भेलालाई सम्बोधन गर्दै उनले वर्तमान राज्य व्यवस्था र बजेटको स्वरूपमाथि गम्भीर प्रश्न उठाएका हुन्। अध्यक्ष परियारले हालैको बजेट वामपन्थी विचारद्वारा अनुकूल नभएको र यसले गरिब जनताको हित संरक्षण गर्न नसकेको टिप्पणी गरेका छन्। बजेटले आम नागरिकमा आशा जगाउन नसकेको उल्लेख गर्दै उनले आफ्नो पार्टीले गर्ने राजनीति र आन्दोलन सधैँ कमजोर र उपेक्षित वर्गकै अधिकारका लागि लक्षित हुने स्पष्ट पारे। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जितपुर घटनाका दोषीलाई कडा कारबाहीको माग गरेका छन्। पूर्व मन्त्री घिसिङले आज विज्ञप्ति निकालेर घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनको कठघरामा उभ्याउन माग गरेका हुन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरा स्थित बस्तीबाट साउन 31 गतेदेखि हराइरहेकी बालिकाको यही भदौ 2 गते शव सोही स्थानको एक घरमा भेटिएको थियो। प्रहरीका अनुसार बालिकाको करणीपछि हत्या भएको हो। उज्यालो नेपालले बालिकामाथि भएको जघन्य अपराधले समाजमा बाल बालिकाको सुरक्षा र राज्यको दायित्वमाथि प्रश्न उठाउँदै पीडितलाई न्याय दिन माग गरेको छ। वैदेशिक रोजगार विभागले साउन महिनामा मात्रै 7 करोड 81 लाख रुपैयाँभन्दा बढी क्षतिपूर्ति असुल गरेको जानकारी दिएको छ। डिजिटल उजुरी प्रणाली अनलाइन पोर्टल मार्फत प्राप्त उजुरी व्यवस्थित रूपमा कार्यान्वयनमा लगिएको भन्दै विभागले अब आकर्षक तलबको प्रलोभनमा हुने ठगी निरुत्साहित हुने बताएको छ। वैदेशिक रोजगारमा म्यानपावर कम्पनी र अनधिकृत एजेन्टका सम्बन्ध कसिलो भए पनि प्रमाण पुर्याउन कठिनाई हुने, ठग्ने व्यक्तिले नगद लिएर प्रमाण नदिने जस्ता धेरै चुनौती रहेको पनि विभागले बताएको छ। विभागमा वैदेशिक रोजगार व्यवसायीले उजुरी फरक फरकमा तीव्रता दिएका कारण उनीहरू विरुद्धका उजुरी घट्दै गएको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका वैदेशिक रोजगार विभाग समन्वय समितिका संयोजक लक्ष्मण पौडेलले बताए। युरोपेली मुलुक अस्ट्रेलिया, क्यानाडा, अमेरिका, न्युजिल्यान्ड र कोरियामा पठाइदिने भन्दै ठगीको प्रवृत्ति बढेको बताइएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 स्थित 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या घटनामा दोषीलाई कडा कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। शनिबार काठमाडौँको शान्ति बाटिका तथा आसपासका क्षेत्रमा र्यालीसहित प्रदर्शन गरिएको हो। प्रदर्शनकारीहरूले बालिका गरिमा चौधरीलाई न्याय दिनुपर्ने र बलात्कार जस्ता जघन्य अपराधमा संलग्नलाई फाँसीको सजाय हुने कानुन बनाउनु पर्ने माग गरेका छन्। प्रदर्शनका क्रममा सहभागीहरूले बलात्कारीलाई फाँसी दे, गरिमालाई न्याय दे लगायतका नारा लगाएका थिए। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र देखिएका समस्या र मतभेदको समाधान अदालतको ढोकाबाट नभई पार्टी कार्यालयमै बसेर संवाद मार्फत खोजिनुपर्ने बताएका छन्। शनिबार काङ्ग्रेसले आयोजना गरेको ग्रीन रन कार्यक्रमको उद्घाटन गर्दै उपसभापति शर्माले पार्टीभित्रका असमझदारीलाई संवाद र सहमतिका माध्यमबाट समाधान गर्नुपर्नेमा जोड दिएका छन्। उनले विशेष महाधिवेशनपछि आएको वर्तमान नेतृत्व स्थायी नभएको उल्लेख गर्दै आगामी असोजमा हुने केन्द्रीय महाधिवेशनमा सभापति, उपसभापति, महामन्त्री लगायत जुनसुकै पदमा प्रतिस्पर्धा गर्न चाहने सबै नेता तथा कार्यकर्ताका लागि अवसर खुला रहेको बताए। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।